समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म छवि गेवाली। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकबाट। कांग्रेस महामन्त्रीद्वारा कानुनविदसँग छलफल, विशेष महाधिवेशन बोलाउनु पर्ने सुझाव। जहाज दुर्घटना भएको भद्रपुर विमानस्थल पुनः सुचारू, रनवे घटाइयो। बहुमतको निर्णय नै मान्य हुने कांग्रेस नेता कोइरालाको भनाई। भेनेजुएलामा राष्ट्रिय सङ्कटकाल घोषणा, राष्ट्रपति मादुरोलाई पक्राउ गरेको ट्रम्पको दावी। र भैरवामा पवन कुमार सेठिया मेमोरियल 2082 आयोजना हुने।
समता समाचार।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको विशेष महाधिवेशन बोलाउने सम्बन्धमा कानुनविदहरूसँग सघन परामर्श गरेका छन्। 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षरसहित माग गरिसकेको अवस्थामा पार्टी विधानको धारा 17(2) बमोजिम विशेष महाधिवेशन बोलाउनु केन्द्रीय कार्य समितिका लागि बाध्यकारी रहेको निष्कर्ष कानुनविदहरूले दिएका छन्। विधानमा विशेष महाधिवेशन बोलाउनु पर्नेछ भन्ने शब्दावली प्रयोग भएकाले यो ऐच्छिक नभई अनिवार्य दायित्व भएको उनीहरूको भनाइ छ। छलफलका क्रममा कानुनविदहरूले विधान बमोजिम बहुमत प्रतिनिधिले माग गरेपछि केन्द्रले आलटाल गर्न नहुने तर्क राखेका छन्। केन्द्रीय कार्य समितिले बैठक नबोलाएमा केन्द्रको तर्फबाट केन्द्रीय कार्यालय वा महामन्त्रीले नै विशेष महाधिवेशन आह्वान गर्न सक्ने कानुनी बाटो खुला रहेको उनीहरूले बताए। महामन्त्रीद्वयले निर्वाचन अगाडि नै नयाँ नीति, संकल्प र ऊर्जासहित पार्टीलाई अघि बढाउन विशेष महाधिवेशन आवश्यक रहेको धारणा राखेका छन्। नेतृत्वमा को रहने भन्ने विषयभन्दा पनि पार्टीको अस्तित्व र पद्धति जोगाउनु मुख्य कुरा भएको उनीहरूको भनाइ छ। बहुमत प्रतिनिधिको मागलाई उपेक्षा गर्नु विधान र राजनीतिक दल सम्बन्धी कानुनको समेत उल्लङ्घन हुने भएकाले आफूहरू विधान रक्षाका लागि अन्तिमसम्म लड्ने महामन्त्री थापा र शर्माले स्पष्ट पारेका छन्। भद्रपुर विमानस्थलमा शुक्रबार राति बुद्ध एयरको जहाज दुर्घटना भएपछि रनवे घटाएर विमानस्थल सञ्चालनमा ल्याइएको छ। विमानस्थल प्रमुख किशोर कुमार खत्रीले रनवे घटाएर विमानस्थललाई सञ्चालनमा ल्याइएको जानकारी दिए। दुर्घटनाग्रस्त जहाजको पछाडिको भाग अफ ट्र्याकमा परेकाले हाल 1500 मिटरको रनवे घटाएर 1400 मिटरमा विमान सञ्चालनमा ल्याइएको छ। रनवे छोटाएर विमानस्थल सञ्चालन गरिएकाले त्यसको बारेमा जानकारी सबै पाइलटहरूलाई नियमित रूपमा गराइँदै आएको उनले बताएका छन्। हाल प्रयोगमा रहेको 1400 मिटर रनवे जहाज सञ्चालनका लागि पर्याप्त रहेको उनको भनाइ छ। विमान दुर्घटनाको यकिन कारण हालसम्म नखुलेको उनले बताए। शुक्रबार राति 9:10 ल्यान्ड गर्ने क्रममा जहाज रनवेबाट बाहिर गएको थियो। मौसम सफा भएकाले मौसमका कारण दुर्घटना नभएको उनले बताए। प्राविधिक कारणले दुर्घटना भएको हुन सक्ने उल्लेख गर्दै उनले अनुसन्धानपछि मात्रै वास्तविक कारण खुल्ने बताए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले विशेष महाधिवेशन पक्षधरहरूको भावनासँग सहमत भए पनि संस्थापन पक्षले बहुमतका आधारमा गरेको निर्णयमा विद्रोह गरेर जान नसकिने बताएका छन्। काठमाडौँमा उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू सहितका नेता कार्यकर्ताहरूसँग शनिबार विशाल नगर स्थित सम्पर्क कार्यालयमा भएको छलफलमा उनले केन्द्रीय कार्य सम्पादन समितिले बहुमतका आधारमा गरेको निर्णयमा विद्रोह गर्न नसकिने बताएका हुन्। नेता कोइरालाले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका नेता कार्यकर्ताहरूको भावना सम्बोधनका लागि केन्द्रीय कार्य समितिलाई कन्भिन्स गराउन खोजे पनि सफल हुन नसकिएको पनि बताए। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री कुमार खड्का, कांग्रेस महाधिवेशन प्रतिनिधि मिलन थापा र एमाले गण्डकीका नेता पुष्प अधिकारी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। संघीय महिला बालबालिका मन्त्री र गण्डकी प्रदेशका समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत भइसकेका खड्कालाई कांग्रेसले अन्तर्घात गरेको आरोपमा निष्कासन गरेपछि शनिबार रासोपा प्रवेश गरेका हुन्।
उनीहरूलाई रासोपा उपसभापति स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, नेता समीक्षा बास्कोटा लगायतले पार्टीमा स्वागत गरे। क्षेत्रीयहरूको आन्दोलनका जगमा गठन भएको अखण्ड नेपाल पार्टीबाट एकजना मात्र समानुपातिक सांसद बनेर संघीय संसद छिरेका खड्का 2074को चुनाव अघि काङ्ग्रेसमा विलय हुँदै गण्डकीमा समानुपातिक सांसद हुँदै मन्त्री बनेका थिए। काङ्ग्रेसले आफ्ना उम्मेद्वार बिन्दु कुमार थापालाई हराउन भूमिका खेलेको भन्दै निष्कासन गरेको थियो। साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेर कारवाही गरेपछि उनी रासोपामा प्रवेश गरेका हुन्। अहिले उनको पनि कारवाही फुकुवा भइसकेको छ, तर आफूले निर्णय लिइसकेको भन्दै काङ्ग्रेस नफर्कने भन्दै खड्का रासोपा प्रवेश गरेका हुन्। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले थारू समुदायको परम्परागत कला र संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्दै व्यावसायिक रूपमा अघि बढाउन जरुरी रहेको बताएका छन्। थारू कल्याणकारिणी सभा दाङले शनिबार घोराईमा आयोजना गरेको माघ सांस्कृतिक महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले कला र संस्कृतिलाई पर्यटनसँग जोडेर आम्दानीको माध्यम बनाउन सकिने बताएका हुन्। थारू कल्याणकारिणी सभा दाङका अध्यक्ष अशोक चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला तथा स्थानीय तहका थारू नेताहरूको उल्लेख्य सहभागिता रहेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले देशभरका पत्रकारहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ चितवन शाखाको निरीक्षणपछि बोल्दै मन्त्री खरेलले सरकारले सरकारी सञ्चार माध्यममा कार्यरत पत्रकारहरूबाट यो प्रक्रिया सुरु गरिसकेको जानकारी गराए। उनले देशभर कार्यरत सबै पत्रकारहरूको भविष्य सुरक्षित गर्न यो कदम अत्यावश्यक रहेको उल्लेख गरे। निरीक्षणका क्रममा मन्त्री खरेलले चितवन शाखाको सक्रियता र भौतिक संरचनाको प्रशंसा गर्दै यसलाई अन्य शाखाका तुलनामा उत्कृष्ट भएको बताए। उनले पत्रकारहरूका समस्या समाधानका लागि वर्तमान सरकारले ठोस आधारशिला तयार गर्ने प्रतिबद्धता समेत जनाए। कार्यक्रममा महासंघका चितवन अध्यक्ष बसन्त पराजुलीले जिल्लाको पत्रकारिताका चुनौतीबारे मन्त्रीलाई जानकारी गराएका थिए। मन्त्री खरेलले समाचार सङ्कलनका क्रममा दुर्घटनामा परी घाइते भएका नेपाल टेलिभिजनका चितवन संवाददाता अनिल ढकाललाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। सो अवसरमा उनले ढकालको उपचार र रोजगारीको निरन्तरताका लागि आवश्यक सहजीकरण गर्ने आश्वासन समेत दिए। अर्घाखाँची महोत्सव 2082बाट सङ्कलित रकमले जिल्लामा शालिग र स्मारक बनाइने भएको छ। महोत्सवको आम्दानी मध्ये केही रकम शहीद माधव सारू मगरको शालिग निर्माण र शान्ति बगैँचामा स्मारक निर्माणका लागि खर्च गरिने भएको छ। शनिबार अर्घाखाँचीको मुकाम सन्धिखर्कमा आयोजित पत्रकार सम्मेलनमा चेम्बर अफ कमर्स अर्घाखाँचीका जिल्ला अध्यक्ष अशोक कुमार श्रेष्ठले उक्त जानकारी गराएका हुन्। उनले महोत्सवलाई जिल्लाको सामाजिक, सांस्कृतिक र ऐतिहासिक पहिचानसँग जोडेर आयोजना गरिएको बताए। पत्रकार सम्मेलनमा चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष लीलाधर बस्याल, प्रथम उपाध्यक्ष बाबुराम पन्थी, प्रदेश सदस्य सुखदेव बेलबासे तथा होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ अर्घाखाँचीका जिल्ला अध्यक्ष बाबुराम घिमिरे लगायतले महोत्सवका बारेमा जानकारी गराएका थिए। अर्घाखाँची महोत्सव 2082 पुस 27 गतेदेखि माघ 11 गतेसम्म सञ्चालन हुँदैछ। पूर्व राजा ज्ञानेन्द्र शाहले मोरङको विराटनगर स्थित प्रसिद्ध काली मन्दिरमा पुगेर पूजा अर्चना गरेका छन्। केही दिनदेखि झापाको दमकमा रहँदै आएका शाह शनिबार बिहानै विराटनगर पुगेर मन्दिरको दर्शन गरेका हुन्। पूर्व राजा शाह मन्दिर पुग्दा काली मन्दिर व्यवस्थापन समितिकी अध्यक्ष मीनाक्षी नेपाल लगायतका पदाधिकारीहरूले उनलाई स्वागत गरेका थिए। मन्दिर परिसरमा पूर्व राजाको दर्शनका लागि समर्थक र सर्वसाधारणको ठूलो भिड लागेको थियो। मन्दिर प्रवेश गरेपछि पूर्व राजा शाहले विधिपूर्वक पूजा अर्चना गरेका थिए। पुरोहितहरूले स्वस्ति वाचन र मन्त्रोच्चारणका साथ उनलाई पूजामा सहभागी गराएका थिए। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई मध्यनजर गर्दै लोकसेवा आयोगले सञ्चालन गर्ने उपसचिव तहको लिखित परीक्षाको मिति परिमार्जन गर्न औपचारिक आग्रह गरेको छ। 2082 पुस 17 गते बसेको आयोगको बैठकले आगामी माघ 10 गतेदेखि 28 गतेसम्मका लागि तय गरिएका उपसचिव प्राविधिक तथा अप्राविधिक वा सो सरहको लिखित परीक्षा हाललाई स्थगित गर्न लोकसेवा आयोगलाई अनुरोध गर्ने निर्णय गरेको हो। आगामी निर्वाचनका लागि माघको पहिलो सातादेखि नै आचार संहिता लागू हुने र 77वटै जिल्लाका अधिकृत स्तरका कर्मचारीहरू चुनावका तयारीमा खट्नुपर्ने भएकाले परीक्षा सार्नुपर्ने आयोगको मुख्य तर्क छ। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता समाचार हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि समता समाचारमा पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपालमा सञ्चालनमा रहेका उद्योगहरूको औसत क्षमता उपयोग घटे पनि औद्योगिक क्षेत्रमा प्रवाह भएको कर्जा भने बढेको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको गत आर्थिक वर्षको वार्षिक प्रतिवेदनमा उद्योगहरूको औसत क्षमता उपयोग करिब 4% बिन्दुले घट्दा यस क्षेत्रमा कर्जा भने 11.95%ले बढेको छ। राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82मा नेपालका उद्योगहरूको औसत क्षमता उपयोग 44.5%मा सीमित रहेको जनाएको छ, जुन अघिल्लो वर्षको 48.3% रहेको थियो। बैंक तथा वित्तीय संस्थाहरूले औद्योगिक क्षेत्रमा प्रवाह गरेको कर्जा 2082 असार मसान्तसम्म 16 खर्ब 79 अर्ब 49 करोड पुगेको छ, जुन 2081 असार मसान्तको तुलनामा 11.95%ले वृद्धि हो। गत वर्षको सोही अवधिमा औद्योगिक क्षेत्रमा कर्जा प्रवाह 9.35%ले मात्र बढेको थियो। टायर तथा ट्युब उद्योगमा क्षमता प्रयोग सबैभन्दा बढी 90.7% छ भने वनस्पति घिउ उद्योगमा सबैभन्दा कम 1.10% रहेको छ। क्षेत्रगत रूपमा बागमती प्रदेशमा सबैभन्दा बढी कर्जा 12 खर्ब 80 अर्ब प्रवाह भएको छ। कुल कर्जाको 30.42% औद्योगिक क्षेत्रमा लगानी भएको छ। गैर खाद्य वस्तु, विद्युत, कृषि र पेय पदार्थ सम्बन्धी उद्योगमा सबैभन्दा बढी कर्जा लगानी भएको छ भने खानी उद्योगमा सबैभन्दा कम भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले देशमा राष्ट्रिय सङ्कटकालको घोषणा गरेका छन्। अमेरिकाले राजधानी काराकास सहितका सहरहरूमा भीषण आक्रमण गरेपछि मादुरोले देशमा राष्ट्रिय सङ्कटकालको घोषणा गरेका हुन्। उनले अमेरिकी आक्रमणको निन्दालाई भेनेजुएलाको तेल र खनिजमाथि कब्जा जमाउने प्रयासस्वरूप आक्रमण गरेको बताएका छन्। बीबीसीले राजधानी काराकासमा गरिएको आक्रमणको उद्देश्य भेनेजुएलाको रणनीतिक संसाधनहरू विशेष गरी तेल र खनिजमा कब्जा गर्ने र देशको राजनीतिक स्वतन्त्रता जबरजस्ती हनन हो भनेको छ। भेनेजुएलाका राष्ट्रपति मादुरो पुरै देशमा बाह्य उथलपुथलको स्थिति घोषित गर्ने आदेशमा हस्ताक्षर गरेर लागू गर्न आदेश दिएको बीबीसीले जनाएको छ। उनले सबै राष्ट्रिय सुरक्षा योजना, नेसनल डिफेन्स प्लान्सलाई उचित समय र उपयुक्त परिस्थितिमा लागू गर्न पनि निर्देशन दिएका छन्। उता सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक सन्देश लेख्दै ट्रम्पले अमेरिकी सुरक्षा निकायको सहयोगमा गरिएको विशेष अपरेसनका क्रममा मादुरो र उनकी पत्नीलाई पक्राउ गरी देश बाहिर लगिएको उल्लेख गरेका छन्। यसबारे थप जानकारी दिन उनले फ्लोरिडा स्थित मार-ए-लागोसमा पत्रकार सम्मेलन गरेका छन्। यसअघि भेनेजुएलाको राजधानी काराकास र वरपरका क्षेत्रमा शनिबार बिहानैदेखि भीषण विस्फोट र कम उचाइमा उडेका विमानहरूको आवाज सुनिएको बताइएको छ। भेनेजुएला सरकारले विज्ञप्ति जारी गर्दै अमेरिकाले आफ्नो भूभागमा गम्भीर सैन्य आक्रामकता देखाएको र काराकास सहितका क्षेत्रमा हमला गरेको पुष्टि गरेको छ। भेनेजुएलाले यसलाई देशको तेल र खनिज स्रोत कब्जा गर्ने उद्देश्यले गरिएको साम्राज्यवादी आक्रमणको संज्ञा दिएको छ।
अब खेलकुद समाचार। रूपन्देही क्रिकेट संघको आयोजनामा पवन कुमार सेठिया मेमोरियल 2082 क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगिता आगामी पुस 20 गतेदेखि माघ 1 गतेसम्म सञ्चालन हुने आयोजकले जानकारी दिएको छ। क्रिकेट खेलको विकास, प्रतिस्पर्धात्मक वातावरण सिर्जना तथा खेलाडीको प्रतिभा अभिवृद्धि गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगितामा त्रिभुवन आर्मी क्लब ए टोली र रूपन्देही क्रिकेट सङ्घबीच प्रतिस्पर्धा हुनेछ। दुई बलिया टोलीबीच हुने खेलले क्रिकेट प्रेमी दर्शकहरूलाई रोमाञ्चक प्रतिस्पर्धा हेर्ने अवसर प्रदान गर्ने आयोजकको विश्वास रहेको छ। प्रतियोगिता सञ्चालनका लागि करिब 3 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। प्रतियोगितामा विजेता टोलीलाई ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गरिने व्यवस्था गरिएको छ। यसका साथै प्रतियोगितामा व्यक्तिगत प्रदर्शनलाई पनि प्रोत्साहन गर्ने उद्देश्यले विभिन्न पुरस्कारको व्यवस्था गरिएको छ। रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई म्यान अफ the series घोषित गरी ट्रफीसहित नगद 5000 रुपियाँ प्रदान गरिनेछ। त्यस्तै प्रत्येक खेलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई man of the match घोषित गरी ट्रफी र नगद 2000 रुपियाँ प्रदान गरिने व्यवस्था गरिएको बताए।
हामी रूपन्देही क्रिकेट सङ्घको आयोजना हुन गइरहेको पवन कुमार सेठिया मेमोरियल जुन चाहिँ हामीले प्रतियोगिता त्रिभुवन आर्मी भर्सेस रूपन्देही 11को जुन चाहिँ हामीले तीन प्रकारको तिनवटा फर्मेटमा हामीले चाहिँ गेम गरिरहेका छौँ।
जितेन सर आउँदै हुनुहुन्छ सर? ए हुन्छ सर, आउनुहोस्, भित्र आउनुहोस्।
यो नेपालमा अहिले यो प्रतियोगिता ऐतिहासिक ढङ्गबाट पहिलो पटक हामीले प्रयास गरेका छौँ र हामीलाई लाग्छ यो फर्मेटको गेमले खेलाडीहरूभित्र रहेका जुन आफ्ना प्रतिभाहरू देखाउन सक्ने र खेलाडीहरूले एउटा चाहिने आफूलाई प्लेटफर्मको रूपमा यस टुर्नामेन्टबाट प्राप्त गर्न सक्नेछन्। तिनवटा हामीले 50 ओभरको चाहिने वान डे गेमहरू हामीले दिनेछौँ र एउटा वान डे सिरिजमा 90-90 ओभरको 2 दिन हुनेछ र T20 तिनवटा म्याच हुनेछ, जसमा जम्मा 7वटा टुर्नामेन्टहरू हुनेछन्।
जितेन्द्र।
र यसमा जुन एउटा त्रिभुवन चाहिने आर्मी क्लबले र रूपन्देही 11 भर्सेस खेलाडीहरूले एकदमै 7वटा टिमभरिमा खुलेर आफ्ना प्रतिभाहरू देखाउन सक्ने एकदमै प्रशस्त सम्भावनाहरू रहन्छ र यो नेपाल देशकै अहिले हामीले चाहिने नमुना खेलको रूपमा हामीले यसलाई आयोजना गरिरहेका छौँ।
प्रतियोगिताले जिल्लामा क्रिकेट खेलको प्रवर्धन, नयाँ प्रतिभाको पहिचान तथा खेलाडीको मनोबल अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। रूपन्देहीमा क्रिकेटको विकास र प्रतिस्पर्धात्मक खेल संस्कृति निर्माणमा पवन कुमार सेठिया मेमोरियलले सकारात्मक योगदान पुर्याउने आयोजकको विश्वास रहेको छ। समता समाचार सकिएको छ। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। काङ्ग्रेस महामन्त्रीद्वारा कानुनविदसँग छलफल, विशेष महाधिवेशन बोलाउनु पर्ने सुझाव। जहाज दुर्घटना भएको भद्रपुर विमानस्थल पुनः सुचारू, रनवे घटाइयो। बहुमतको निर्णय नै मान्य हुने काङ्ग्रेस नेता कोइरालाको भनाई। भेनेजुएलामा राष्ट्रिय सङ्कटकाल घोषणा, राष्ट्रपति मादुरोलाई पक्राउ गरेको ट्रम्पको दावी। र भैरवामा पवन कुमार सेठिया मेमोरियल 2082 आयोजना हुने। हस्त आजलाई समता समाचार सकियो। समाचार शाखाका सबै सहकर्मीसँगै म पनि बिदा हुन्छु। नमस्कार।
समता समाचार।